नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निङ न्यूजमा स्वागत छ। अब मर्निङ न्यूजका हेडलाइन्स। वीरगञ्जमा देखिएको भनिएको कोरोना संक्रमण नभएको पुष्टि। पहिलो परीक्षण पोजिटिभ देखिए पनि दोस्रो ल्याबको नतिजामा नेगेटिभ देखियो। कञ्चनपुर जिल्ला आज रातिबाट लकडाउन। आकस्मिक उपचार बाहेक अन्य कामका लागि घर बाहिर ननिस्कन आह्वान। सोमबारदेखि एक सातासम्म भारत र चीनतर्फको नाका बन्द गर्ने सरकारको निर्णय। 50 करोड रुपैयाँ राखेर केन्द्रीय राहत कोष खडा। काठमाडौँ उपत्यकामा 1000 आइसोलेसन बेड तयार पारिँदै अस्पतालहरूले आइसियुको संख्या बढाउँदै। र कोरोना संक्रमण 191 देशमा फैलियो, मृत्यु हुनेको संख्या 14,000 नाघ्यो।